अब चाहिँ पाक्न पाक्न लाग्यो है हजुरहरू सेकुवा।
त्यो पाक्न पाक्न आँट्यो, यो चाहिँ कस्टमर पनि कस्टमरको यहाँ छ दिदीहरूको चाहिँ।
यो चाहिँ हाम्रो
यो चाहिँ दिदीहरूको रेडी। यो खोइ कति वर्षको कुपी अरे, मलाई गिफ्ट ल्याइदिएको, यहाँ राखिदिएको छु गाउँबाट
कस्तो राम्रो रहेछ हौ त्यो त।
कुपी। हामी यस्तै बालेर त पढ्थ्यौँ, तर हामी पनि याद नभए नि अलिअलि याद छ कि यस्तै बालेर पनि बस्नुपर्ने अवस्थाहरू पनि थियो।
आफूहरूको टाइममा त्यति धेरै थिएन होला यो।
थिएन, त्यति धेरै थिएन, तर अलिअलि।
यहाँ चाहिँ सबभन्दा बेस्ट लाग्ने मलाई त्यो डालोमा चाहिँ मकै खान पाइन्छ कि यहाँ।
गाउँको एकदम टिपिकल भ्लगहरू अपलोड गर्नुहुन्छ दिदीले, सबैजनाले हेर्नुहोला, माया गर्नुहोला होइन। अब सहरमा हेर्दा हेर्दा तपाईँहरूलाई पनि थकित हुन्छ नि त, यसो कहिलेकाहीँ फ्रेस हौँ भनेर कतै खोज्नु पऱ्यो भने हाम्रो दिदीको भिडियो भ्लग हेर्नुभयो भने फ्रेस भइहाल्छ।
सो हेलो हाई नमस्ते and welcome back to another vlog. Jirel भ्लगमा फेरि पनि स्वागत छ यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ काठमाडौँतिर घुमिरहेको छु है हजुरहरू, काठमाडौँतिर घुम्दैछु। म आज चाहिँ कोटेश्वरको च्यासल दोभाननिर आएको छु। यहाँ चाहिँ मेरो पुरानो चिनजानको बहिनी हुनुहुन्छ एकजना, उहाँ सेकुवा घर चलाउनुहुन्छ उहाँले चाहिँ, रोजिना बहिनी कहाँ आएको छु म चाहिँ आज। र हजुरहरूलाई पनि सेकुवा खुवाउँछु म, आउनु होला, भिडियो सँगसँगै बस्नु होला।
कान्छा यो उ गर्नु माइला, पहिला यो मासु हाल्नु सफा गरेर
र उसले चाहिँ आफै सेकुवा पोलेर खुवाउँदैछिन् आज। सधैँ उसले मलाई मात्रै होइन, सधैँ ऊ आफै नै पोल्ने गर्छन् सेकुवा। आउनु, सेकुवा कसरी पोल्छ हेरौँ र खाऊँ पनि।
पनि। Welcome welcome
Thank you thank you. अब उसलाई चाहिँ सानो बेलादेखिको चिनजान हाम्रो, अनि ऊ चाहिँ यत्रो भइसक्यो, ठुली भइसक्यो, अनि म चाहिँ अझै पनि बुढी भएको छैन जस्तो लाग्छ आफूलाई, होइन?
है। तपाईँ त जस्तो छ त्यस्तै हो, पहिला पनि त्यस्तै। त्यही त, हामी बुढी भइसक्यौँ, दिदी बुढी हुनुहुन्न भनेर टेन्सन छ गाइज यहाँ हामीहरूलाई।
अनि है दिदी भएन भन्दा बहिनी चाहिँ बुढी हुन लाग्यो भन्ने टेन्सन छ अरे उसलाई चाहिँ।
हजुर हो नि।
ठिकै छ, उसले चाहिँ यत्रो व्यवसाय सम्हालेर बसेको छ। र मेरो जिरेल भ्लग हेरेर हाम्रो जिरीको कोही पनि सेकुवा यदि खानु मन छ भने चाहिँ यो कोटेश्वरको दोभाननिर आउन सक्नुहुन्छ।
दोभानपुर
पारी एन्फा छ भने वारी चाहिँ उसको रोजिना राईको वाबु सेकुवा घर छ।
वाबुसेको घर छ।
लोकेसन पनि राम्रोसँग भनिदेऊ।
लोकेसन चाहिँ काठमाडौँ कोटेश्वर च्यासल दोभानपुल, एमालेको पार्टी कार्यालय ठ्याक्कै अपोजिटमा वाबु सेकुवा घर। तपाईँहरूले गुगल म्यापमा सर्च गर्नुभयो भने नि पाउनुहुन्छ।
यहाँ चाहिँ उसले मिठो सेकुवा आफै बनाएर, साउनी पनि आफै, सेकुवा पकाउने के भन्छ सेकुवा पोल्ने पनि आफै, आफैले पोलेर उसको आफ्नै हातले सर्भ गरेर हजुरहरूलाई चाहिँ मिठो सेकुवा पनि खुवाउँछिन् है।
दादाले अस्ति नै होइन यसरी गरेर सेकुवा मासु समात कान एकपट्टि मासु एकपट्टि भनेर मेरो नयाँ कुर्तामा रगत लागेको छ।
कस्तो राम्रो आएको छ।
नयाँ।
हुन्छ,
ल हाम्रो दिदी चाहिँ कति पछि आउनु भएको, पहिला चाहिँ अब यहाँ काठमाडौँमा बसिरहँदा चाहिँ भेट भइरहेको थियो। अब हामी चाहिँ दिदी र हाम्रो फेरि कहानी लामो छ गाइज, गाइज त्यो कहानी नभनौँ अहिले, लामो छ।
लामो छ त्यो कहानी नभनौँ पनि अहिले होइन।
तर जे होस् हाम्रो चाहिँ पुरानो चिनजान, धेरै वर्षपछि, धेरै वर्ष भयो हाम्रो चाहिँ चिनजान भएको।
जस हामी चाहिँ एउटै फ्यामिलीको मान्छे जस्तै भएर बसेको पहिला पनि, र हिँडेको पनि सँगसँगै।
हो हो नि, हो
ऊ चाहिँ अहिले बिजनेसम्यान भइसक्यो, यत्रो सेकुवा घर चलाउने भइसक्यो, दिदी चाहिँ गएको त्यही छ।
होइन नि। दिदीले झन् साह्रो गाउँमा गएर आफ्नो पुर्खाले रोपेको माटोहरू सम्हालेर बस्नु भएको छ, त्योभन्दा राम्रो कुरा के हो र? अहिलेको समयमा जो कोही गाउँमा बस्नु कहाँ रुचाउँछ त मेरी दिदी। गाउँको एकदम टिपिकल भ्लगहरू अपलोड गर्नुहुन्छ दिदीले, सबैजनाले हेर्नुहोला, माया गर्नुहोला होइन। अब सहरमा हेर्दा हेर्दा तपाईँहरूलाई पनि थकित हुन्छ नि त, यसो कहिलेकाहीँ फ्रेस हौँ भनेर कतै खोज्नु पऱ्यो भने हाम्रो दिदीको भिडियो भ्लग हेर्नुभयो भने फ्रेस भइहाल्छ एकदम।
त्यही त,
ल सेकुवा हालौँ है त यता।
ल ल
हाम्रो दाइ दिदीको कहानी पनि लामो छ भनेर मैले अस्ति दाइलाई भनेको हाँस्नुहुन्छ
है,
कहानी त। तर मलाई त्यो सबै थाहा नभएको क्या, सानो भएर होला, मेरो मिरमिर कता कता चाहिँ याद छ, नत्र त्यति राम्रो चाहिँ याद नहुने क्या, स्पष्ट चाहिँ।
हामीलाई याद छ नि त, तिमीलाई याद नभए पनि हामीलाई छ नि त।
त्यो बेला त कति वर्षको पो थियो तिमी?
म त अब 12-13 वर्षको थिएँ हौ दादा।
12-13 वर्षको थिए होला, 12-13 वर्ष हो, त्यहाँभन्दा माथि त थिएन ऊ।
हो 12-13 वर्षको थिएँ।
ऊ त्यही पनि प्रायः गाउँ जाने अनि फेरि पनि यता काठमाडौँ आउने थियो नि तिम्रो त्यो बेलामा।
हो हो नि, 12-13 वर्षको थियो हौ दादा त्यति बेला भर्खर।
त्यही त, ऊ गाउँ गएर 5-6 महिना हराउँथ्यो ऊ, 5-6 महिना पछाडि फेरि आउँथ्यो।
यो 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 बोसो चाहिँ कहाँ लान्छ?
यो बोसो उसलेहरूले लान्छ, भैयाहरूले लान्छ
साबुन बनाउनेले।
यो त्यो कालो कालो भाँडा माझ्ने साबुन चाहिँ यही बोसोको बन्छ जस्तो लाग्यो मलाई।
साबुन बनाउनु। यही बोसोको साबुनहरू पनि छ। अनि तपाईँको त्योमा युज गर्ने के भन्छ यो हुन्छ नि
के?
बाइकहरूमा त्योहरू मोबिल सुबिलहरू बनाउने यसैले रहेछ क्या। के गर्छस् लगेर भन्दाखेरि त्यसो भन्थ्यो भैयाहरूले।
अच्छा, हो कि होइन कि है, तर
हो कि होइन कि, हो कि होइन कि। मैले 700-800 ग्राम हालिदिएको छु है दादा,
ल
दुईजनाले खाइसक्छ यत्रो सेकुवा
खाइसक्नु पऱ्यो नि। म त खान्न, म त नाक लागिजान्छ क्या पोल्दा।
किन र है? हो हुन त
पहिला पहिला कम्ता खान्थेँ म, आफैलाई नि एकदम चाहिँ कमाउनु पर्ने होइन, 1 केजी आधी केजी आफै खान्थेँ पोलेर।
है।
पछि पछि नाक लाग्दै गयो क्या। आफ्नोमा जे छ त्यो कहिले खानु मन लाग्दैन रहेछ। मोमो चाउमिन कम्ता खानु मन लाग्दैन थियो पहिला, एउटा खानु मन लाग्दैन, चटपटीहरू केही खानु मन लाग्दैन।
है।
कहिले काहीँ त्यो अब आफ्नोमा नभएको कुराहरू चाहिँ कहाँबाट औडा भएर आउँछ क्या।
के माछा? कत्ले माछा पो रहेछ त, ठुल्ठुलो रहेछ त माछा त। औ त्यो पर डुलिरहेछ, तिनवटा चारवटा चाहिँ देखेँ मैले। यो पुलमा मान्छे हिँड्न नि मिल्छ? अब यो भत्किन्छ भनेर डर लाग्दो रहेछ मलाई त। अब खुट्टा माछा पोखरीमा छिर्यो भने त औ भर्याक गर्दो रहेछ। म यत्रो केजीको मान्छे, यो पुलले के धान्ला। डेकोरेसन चाहिँ राम्रो गरेको छ है, पुरै टिपिकल क्या, मान्द्रो सान्द्रो हालेर राम्रो छ यहाँ त। कहाँ? ए ए अँ, पुरै फुलको नामहरू है। मखमली हो त्यहाँ रहेछ, गोदावरी पर रहेछ, यो चाहिँ सयपत्री रहेछ।
माइला सेकुवा चाँडो गर्नुहोस् त।
यो चाहिँ के
हजुर हलो जुवा सानो सानो भयो, यो चाहिँ नमुना मात्र क्या।
अलि ठुलो राख्नुपर्ने रहेछ।
हलो जुवा अलिक ठुलो बनाएर यसरी फोटो खिच्न मिल्ने गरेर काँधमा हालेर अन्त चाल्नु भइहाल्यो, नाङ्लो भइहाल्यो।
अँ बोकेर क्या।
यो चाहिँ हाम्रो राईहरूको एकदमै यो त्यो हुन्छ नि चिन्ता बस्दाखेरि,
उयो यो
चिन्ता बस्दाखेरि यो चाहिँ धामी नाछुङहरूले बोक्छ क्या। यो चाहिँ यो भित्र यो मयुरको प्वाख हुनै पर्यो, यो उहरू नाछुङ हुन्छ त,
नाक्सुमहरू आफूहरूको पनि हुन्छ नाक्सुम, जिरेलहरूको पनि हुन्छ है नाक्सुम। अस्ति हाम्रो दिदीहरूको नाक्सुम पूजा हो नि पर।
नाछुङ भयो, ऊ खुङ्गी। यता हेर्नु न सानो चिन्डो, यो खोइ कति वर्षको कुपी अरे, मलाई गिफ्ट ल्याइदिएको, यहाँ राखिदिएको छु गाउँबाट
कस्तो राम्रो रहेछ हौ त्यो त।
कुपी। हामी यस्तै बालेर त पढ्थ्यौँ, तर हामी पनि याद नभए नि अलिअलि याद छ कि यस्तै बालेर पनि बस्नुपर्ने अवस्थाहरू पनि थियो, थिएन त्यति धेरै त थिएन, तर अलिअलि चाहिँ
आफूहरूको टाइममा त्यति धेरै थिएन होला यो। यसलाई चाहिँ के भन्छ यो घैँटोलाई चाहिँ?
यो घैँटोलाई यत्तिकै लिएर राखेको। यो चाहिँ खासमा रक्सी हाल्नलाई लिएको थिएँ, लोकल रक्सी हाले पनि एक दुई महिना अलि त्यो उड्ने रहेछ क्या, उड्ने भएर अनि छोडिदिएको
ए अँ त नि हो, माटोले त सोच्छ पनि होला। हाम्रो पालामा हामी त त्यही बालेर पढ्या त हो।
टुकी। अनि
कान, सुँगुरको कान यो चाहिँ।
मैले कान पनि हाल्दैछु तपाईँहरूलाई पनि।
अँ ऊ यसले चाहिँ आ आ गर्छ कि,
हिजो सुत्न त हिजो 1-2 बजीतिर होला।
यसले चाहिँ नगर्दो रहेछ। रोजिनाले चाहिँ आफ्नो ब्रान्डको पानी पनि निकालिसकेपछि वाबु खाजा एन्ड सेकुवा घर कोटेश्वर 32 केटिएम अरे। यो चाहिँ वार्ड नम्बर 32 पर्दो रहेछ नि कोटेश्वरको। यहाँ चाहिँ सबभन्दा बेस्ट लाग्ने मलाई त्यो डालोमा चाहिँ मकै खान पाइन्छ कि यहाँ पपकर्न। यो त भरि थियो, अहिले खाएर चाहिँ यति भएको हो। गाउँको याद आउने खालको। यो चाहिँ चिन्डो अनि यो चाहिँ चराको गुँडो। त्यही खाने। कति मजाले रातो भएछ नि, रातो भएछ क्या। अब चाहिँ पाक्न पाक्न लाग्यो है हजुरहरू सेकुवा।
यो पाक्न पाक्न आँट्यो, यो चाहिँ कस्टमर थियो नि, कस्टमरको यहाँ छ दिदीहरूको चाहिँ।
अँ अँ यो चाहिँ हाम्रो।
यो चाहिँ दिदीहरूको रेडी हुन आँट्यो अब।
अँ
भिडियोमै खाँदै गर्नु ल, तपाईँहरू टाढो हुनुहुन्छ भने नजिक हुनुहुन्छ भने चाहिँ आउनुहोस् होइन।
यता होइन, हाम्रो जिरीतिरबाट आउनुहुन्छ नि त कहिलेकाहीँ, अनि राम्रो खालको सेकुवा घर कहाँ छ भनेर उहाँहरूलाई थाहा नहुन पनि सक्छ। त्यही भएर यहाँ हाम्रो रोजिना बहिनी कहाँ आएर चाहिँ खान सक्नुहुन्छ। जिरीको मान्छे भन्ने बित्तिकै अब उसले मलाई नि सम्झिन्छ, अनि त्यस पछाडि अब तपाईँहरूलाई अलिक मिलाएर पनि दिन्छ, डिस्काउन्ट पनि मिल्छ।
दिदी सम्झिहाल्छ नि, डिस्काउन्ट पनि
तर तिमी यस्तो रापमा बसे जस्तो त देख्दैन है, गोरी न गोरी देख्छु म त। नत्र यस्तो रापमा बस्दाखेरि त कस्तो कालो हुन्छ नि मान्छे, आगोको रापमा बस्दाखेरि। सेकुवा चाहिँ रेडी भएर आइसक्यो। अब मलाई चाहिँ कस्तो खानु मन लागिसक्यो कि यतातिर पो खाइसक्यो त। मिठो छ
च्वाक च्वाक होइन च्वाचे।
च्वाचेको च्वाक।
यस्तरी खानुपर्छ कि
म खान्छु, मलाई खानु मन लागिसक्यो। चटनी, खुर्सानीको चटनी, अनि यो चाहिँ तिलको होला। यहाँ भुजा पनि छ, अनि यहाँ कागती पनि छ। मलाई चाहिँ सेकुवा कस्तो खानु मन, चस्मा पनि खानु मन लागिसक्यो। खुर्सानी पनि थोरै चोपेर।
योसँग बेर भए झन् ठिक हुन्थ्यो होइन।
टिमुरको
जिरीको रक्सी भयो कस्तो।
जिरीको रक्सी भएको भए चाहिँ गजब। दामी भएछ। कान, सुँगुरको कान।